चारवटा गोठको होलसेलमा दुध गर्दा दिनको 1000।
1000 लिटर।
हजुर, सबै कोही ब्याउने छन्, कोही बकेर खान्, कोही अब भरे भोलि भएछन् 3-4वटा गाईहरू त्यता, कोही अब छोडेका छन् ब्याउने बेला भएर, त्यस्ता छन्।
1000 लिटर दुध भनेको त बगायो भने नि खोलो हुन्छ त।
हुन्छ।
उहाँ एक दिनमै 1000 लिटर दुध बेच्ने महिला किसान विष्णुमाया ढकाल।
यी सबै साना ठुला सबै गर्ने नि त 220 छन्।
ए,
हेर्नु, ठुला चाहिँ हामीले अब ठुला भनेर कस्तालाई भन्छौँ, यस्तालाई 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 दुध दिनेलाई ठुला।
दुध दिनेलाई अथवा थाकेकालाई।
यी थाराहरू नब्याएकालाई नि ठुला गन्दैनौँ। यी बाछाहरूलाई नगन्दाखेरि चाहिँ यो चाहिँ भैँसी छ 80वटा, दुध दिने र ब्याउने गरेर, गाई छ 80वटा,
दुध दिने 160वटा।
160वटा। अरू चाहिँ अब बाछीहरू हुर्किँदैछ, पाडापाडी छ।
उहाँले 200वटा भन्दा बढी गाई भैँसी पाल्नु भएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 16 ठुलो गढीमा विगत 30 वर्षदेखि उहाँहरूले पशुपालन गरिराख्नु भएको छ।
त्यति बेलैबाट हाम्रो सबै सिरक ओढे पनि यही नै हो, मिठो खाए पनि यही नै हो हाम्रो। आज भोकै सुतौँ भने पनि यही नै हो, यसैले गर्दा।
यसैले गरेर मिठोभन्दा मिठो अनुभव पनि गाई भैँसी नै हो, तितोभन्दा तितो अनुभव छ भने पनि कारण यही नै हो।
हो, यही नै हो।
सरकारी तथ्याङ्क अनुसार एक वर्षमै 4 लाख लिटर दुध उहाँहरूले बेच्दै आउनु भएको छ।
मेरो नाम विष्णुमाया ढकाल।
आज हामी यो गोपी दाईको गाई फार्ममा छौँ र आज चाहिँ हामी अब दाईलाई नभएर उहाँको श्रीमतीसँग गफ गर्दैछौँ। महिला आमाहरूलाई देखाउँ भन्ने कुरो, रथको दुई बाङ्रा भनिन्छ नि त, त्यही भएको भएर उहाँले पनि त्यही भन्नुभयो।
हजुर हजुर।
कति वर्ष भयो त ल ठ्याक्कै यसरी यति धेरै गाई बस्तु पाल्न थाल्नु भएको व्यावसायिक रूपमै कति वर्ष अगाडि होला?
यो व्यवसाय नै गरेको त अब हाम्रो लगभग 58 सालबाट हो। व्यवसाय धेरै भएको, थोरै चाहिँ पहिला पनि थियो, लगभग 53 सालबाटै थियो थोरै, धेरै चाहिँ 58 सालबाट व्यवसाय रूपमै भएको।
भनेको दुधै बेच्न थालेको त 53बाटै हो।
दुधै बेच्न थालेको, हाम्रो पेसा नै त्यही नै हो, दुधै बेच्ने, थोरै धेरै बेचिरहनु।
53 भनेपछि त 63 10, 73 20, अहिले 83 30।
30 वर्ष भयो, 30 वर्ष।
आमामामा, ल ल ल,
ल आफूलाई कहाँ जानु पर्यो।
आज त उहाँले बिदा पाउनुभयो। 30 वर्ष पुग्यो है।
हजुर
30 वर्ष अगाडि अहिले यहाँ लामा लामा चारवटा गोठ हामी देख्न सकिन्छ।
हजुर।
चारवटा गोठमा दुई दुईतिर रहर लहरै रहर लाग्दा गाई भैँसी दुधालु देख्न सकिन्छ। त्यो बेलामा 30 वर्ष अगाडि चाहिँ के थियो यहाँ, कसरी सुरु भएको थियो हजुरहरूको?
यसमा चाहिँ 53 सालतिर चाहिँ हाम्रो यत्रो ठुलो गोठ थिएन, एउटा थियो, एउटा माथि डाँडामा घर बाटामा एउटा गोठमा 2-4 भैँसी 2-4 गाई। 53 सालमा डेरीमा हामीले दुध बेच्थ्यौँ। डेरीमा क्यानमा दुध लग्यो, उहीँ बेच्यो, आयो, ढुटो चोकर दाना लिएर आयो, आफूलाई नै अलिअलि रासन पानी आउने बाटो थियो। अहिले चाहिँ व्यवसायी रूपमै यो चाहिँ यो 4 गोठ भएको चाहिँ अहिले लगभग 4 वर्ष भयो, 4-5 वर्ष भयो। व्यवसाय रूपमा आफ्नै डेरी, ढकाल डेरी निकालेर बेच्न थालेको त्यति भयो। व्यवसायी रूपमा गरेको प्लान चलाएको चाहिँ।
53 सालमा त्यतिखेर पनि यहाँ डेरी थियो।
डेरी घरा थोरै भाडामा बेचिन्थ्यो कि, डेरी त थियो, थोरै भाडामा बेचिन्थ्यो,
तपाईँको ढकाल परिवार लगायत अरूले पनि गाई भैँसी पाल्ने, दुध बेचेरै त्यहीबाट बच्चालाई कापी कलम चिनी चियापत्ती गर्ने चलन त त्यति बेरै हो।
त्यति बेलै हो। त्यति बेलैबाट हाम्रो सबै सिरक ओढे पनि यही नै हो, मिठो खाए पनि यही नै हो हाम्रो।
आज भोकै सुतौँ भने पनि यही नै हो, यसैले गर्दा।
यसैले गरेर मिठोभन्दा मिठो अनुभव पनि गाई भैँसी नै हो, तितोभन्दा तितो अनुभव छ भने पनि कारण यही नै हो।
हो, यही नै हो।
त्योभन्दा पहिला चाहिँ
त्योभन्दा पहिला अब बाहरू, मेरो बिहा भएको 53 सालमा
ए
वस्तु नै थियो, म आउँदा पनि वस्तु नै थियो। अनि उहाँहरू आसाम हुनुहुन्थ्यो सिलाङमा, उहाँ पनि यसरी नै वस्तु पाल्ने अरे कि बुवाहरू ससुराहरूले।
बुवाहरूले
उहाँ पनि वस्तु पालेर आफूहरूले टाढा थियो अरे दुध बेच्न जाने ठाउँ, बारमा दुध बेचेर लिएर आउनु पर्थ्यो अरे कि।
त्यहाँबाट सिकेको पेसा हो।
त्यहाँबाट सिकेको पेसा नै यही हो हाम्रो।
भनेपछि त तपाईँ विवाह गरेर आएको पनि 53मा, यो व्यावसायिक रूपमा सुरु भएको पनि त्यतिबाटै भयो।
पनि 53मै हो। पहिल्यै थियो तर आफू चाहिँ 53 आएर देखियो। उहाँबाट लहटेर आउनुभयो, अलिअलि बस्तु थियो अरे, जिम्दै गोठमा आगो लगाइदियो अरे खसियाले इन्डियामा भएको भात नि कुकुरलाई घोप्टाएर भाँडो त्यहीँ छोडेर आउनुभएको हो कि भागेर लहटेर, केही ल्याउनु भएन।
उहाँ इन्डियामा उहाँले हातमा त्यो सिप ल्याउनु भएको थियो अनि त्यहाँ पालेको वस्तुको लक्षण लिएर आउनु भएको रहेछ।
त्यति हो, त्यति देखेको सिप लिएर आइयो।
त्यसैले अहिले यति धेरै भयो।
यति धेरै भयो।
अहिले नेपालभरि नै यो गाई पालन, पशुपालन अनि यो दुधको क्षेत्रमा काम गर्नेहरूले चितवनको गोपी दाईको डेरी, ढकाल डेरी भन्यो भने नचिन्ने कोही छैन, प्रायः सबैले चिन्छन्।
हजुर हजुर भन्छ, कोही पनि छैन, सबैले चिन्छ,
त्यो तपाईँलाई पनि थाहा छ।
थाहा छ।
यही नै होला नि सम्पत्ति है। कस्तो लाग्छ तपाईँहरूलाई?
यही नै हो सम्पत्ति। अब हाम्रो अब नामै हो सम्पत्ति, ऋण धन जे भए पनि नाम चाहिँ गोपी दाई पशुपालन फर्म छ, ठुलो जाम हेर्न भन्नुहुन्छ सबैजना। हुम्ला जुम्ला जाजरकोटतिरबाट नै आउनुहुन्छ सबैजना, दैलेखबाट आउनुहुन्छ, वस्तु पनि लानुहुन्छ मन परेर, सबैतिरबाट आउनुहुन्छ मान्छेहरू।
त्यतिखेर चाहिँ आनन्द आउँछ।
त्यतिखेर चाहिँ ओहो हामीले गरिआएर छौँ भन्ने हुन्छ। एकछिन गोबरमा 2-4 घन्टा गोबर बस्यो भने पनि मान्छे आउँदा रमाइलो हुन्छ। त्यही हो।
यसरी हामीले गफ गर्न पाइयो।
पाइयो,
अब यही भिडियो धेरैले हेर्नुहुन्छ, धेरैले साझा पनि गर्नुहुन्छ।
धेरैले हेर्नुहुन्छ।
अहिले बिहान बेलुका गरेर यहाँ दुध दिने नदिने साना ठुला सबै गरेर कति छन् त यो चारवटा ठुला ठुला गोठमा गाई बस्तु पाडापाडी बाछा बाछी गर्दाखेरि?
यी सबै साना ठुला सबै गर्ने नि त 220 छन्।
ए
हेर्नु, ठुला चाहिँ हामीले अब ठुला भनेर कस्तालाई भन्छौँ, यस्तालाई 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 दुध दिनेलाई ठुला।
दुध दिनेलाई अथवा थाकेकालाई?
यी थाराहरू नब्याएकालाई नि ठुला गन्दैनौँ। ती बाछाहरूलाई नगन्दाखेरि चाहिँ यो चाहिँ भैँसी छ 80वटा, दुध दिने र ब्याउने गरेर, गाई छ 80वटा,
दुध दिने 160वटा।
160वटा। अरू चाहिँ अब बाछीहरू हुर्किँदैछ, पाडापाडी छ।
160वटा गाई अनि भैँसी कुनै लैना हुन्छन् होला, कुनै दुध सुकाउने बेलाका हुन्छन् होला, कुनै बकेर्ना भएका हुन्छन् होला। कति हुन्छ त बिहान बेलुका दुध तपाईँहरूको यहाँ यो चारवटा गोठबाट कति लिटर निकाल्नुहुन्छ?
हाम्रो अब 4वटा गोठको होलसेलमा दुध गर्दा दिनको 1000।
1000 लिटर।
हजुर, सबै कोही ब्याउने छन्, कोही बकेर्ना छन्, कोही अब भरे भोलि भएछन् 3-4वटा गाईहरू त्यता, कोही अब छोडेका छौँ ब्याउने बेला भएर, त्यस्ता
1000 लिटर दुध भनेको त बगायो भने नि खोलो हुन्छ त है।
हुन्छ। हुन्छ त्यो त।
53 सालतिर तपाईँ विवाह गरेर ढकाल परिवारमा भित्रँदै गर्दाखेरि त्यतिखेर भाँडोमा लगेर नजिकैको डेरीमा लगेर दुध बेच्दै गर्दाखेरि त्यसपछिका सङ्घर्षहरू त कति होला नि तपाईँका, कति खोल्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ।
हजुर, कति होला नि कति होला। हजुर,
त्यति बेला 1000 लिटर दुध एक दिनमै गाई भैँसीको निकालिएला, अनि त्यो दुध मात्रै निकाल्ने होइन, फेरि त्यो दुधको बजार आफैले व्यवस्थापन गरिएला भन्ने त्यस्तो लाग्थ्यो, सोच थियो त्यस्तो?
आफैले लाग्थ्यो नि कहिले। अब यो दिनमा यो 58-59 सालको 18 दिने बन्दामा मैले डेरी गर्थेँ, विजय डेरी चलाएको थिएँ भाडामा। मेरो त्यतिखेर कति 5000 दुध थियो। त्यहाँको किसानहरूले सबै दुध मैले लिने गरेको थियौँ।
है
हामीले लिँदाखेरि अब बन्द छ त 18 दिने बन्दा, बिक्री नभएर त्यो दुधलाई जेन्टर लगाएर खोलामा फालेर नि मैले पैसा तिरेको छु कि।
है।
अनि ती दिन त कस्ता दिन पार गरेर अहिले यस्तामा आइयो,
त्यसै भएको छैन नि त।
त्यसै भएको छैन। सङ्कटकालको बेला कति आपत थियो,
आम हडताल भएको भई गर्थ्यो
भएको भइ हुन्थ्यो कति, अहिले त त्यो त छैन नि।
हो नि, मिल्क होलिडे हुन्थ्यो।
त्यति कति हुन्थ्यो, खिर पकाएर खुवाएर मान्छेलाई को आउनुहुन्छ दुध लैजानुहोस् नपाल्नेलाई गरिन्थ्यो।
दुधै बगाउन नपरेको त कति वर्ष भयो र? अलि केही वर्ष अगाडिसम्म पनि त किसानले दुध बगाइरहेको थियो नि है।
किसानले दुध त बगाउनु भए नबगा होइन, त्यसको चाहिँ कस्तो हुन्छ भने किसानले किन भन्दा अब भन्दैखेरिलाई त्यो दुध बिक्री त भएछ, तर यसले खाएको र दुधमा दुध दुहुँदाखेरि घाटा लाग्यो कि, यसले खाँदा बढी खाने भयो, दुध दुहुँदा घाटा लाग्ने भयो, हो त्यो पनि भएर नि दुध बगाउनु भए। किनभने अहिले फेरि कम्पिटिसनको जमाना छ। हामीले यहाँ लगभग यहाँ हुने गाउँघरका दाजुभाइ दिदीबहिनीहरूलाई वस्तु पाल्नुहोस्, एकै गट्ठा जग्गामा पनि वस्तु पाल्नुहोस्, गर्नुहोस्, खानुहोस्, विदेशै जान पर्दैन भन्ने हाम्रो सोचाइ हुन्छ कि।
हो नि।
हाम्रो छोराहरू अब अहिलेसम्म ढकाल परिवारको एउटा गएको विदेश, अरू कोही गएको छैनौँ हामी।
त्यो त तपाईँहरूले 30 वर्षमा सिकेको कुरा नै त्यही हो नि त।
त्यही हो
गर्यो भने हुँदो रहेछ,
हाम्रो सम्पत्ति भनेकै सिकेको कुरो गाईबस्तु पाल्नलाई
गर्यो भने हुँदो रहेछ, गर्न चाहिँ पर्दो रहेछ।
गर्न चाहिँ पर्छ,
तर गर्दै गर्दाखेरि कुनै वर्ष घाटा लाग्न सक्छ, कुनै वर्ष फाइदा हुन सक्छ, टिक्न पनि पर्दो रहेछ।
लाग्छ त्यो घाटा लाएर फेरि हुन्छ, टिक्न पर्यो, दिगो भएर टिक्न सक्नुपर्छ।
30 वर्ष टिकेको भनेको त तपाईँहरूले यसमा कति तिता, कति मिठा, कति नमिठा, कति कति दिन रुनुभयो होला।
त्यो कति कति छन्, कति रोइयो कति हाँसियो त्यो ठेगानै छैन।
छैन छैन छैन,
रातैभरि रोएर बिताएको दिन पनि छ यही गाई भैँसीमा।
यही गाई भैँसीले।
खानेकुरो हुन्थेन न वस्तुलाई न मान्छेलाई,
अब फेरि यो काउली बन्दा मुला भएन, त्यत्तिकै छोड्ने कुरो आएन, यो त फेरि प्राणी हो, दिन पर्छ यसलाई जसरी पनि, हो नि।
भएन। पराणी हो, दिन पर्यो, हामीले दिए खाने हुन्, नदिए यिनले कराइहाल्छन्,
अनि फुकाएर दबाइदिउँ न त भन्ने कुरो पनि भएन यति धेरै पशुलाई।
छ भएन। यति धेरै छन्।
त्यही भएको भएर किसान, आमा अनि यो माटो यिनीहरू चाहिँ एउटै एउटै हुन् भन्छ कि।
हजुर, धरती माता नै हुने, सहन सक्न पर्यो, त्यही नै हो।
सहन चाहिँ सक्नुपर्छ। अहिलेको मूल्यमा 1000 लिटर दुध भनेको तपाईँहरूले दिनमा कति हजारको दुध उत्पादन गर्नुहुँदो रहेछ त यहाँ?
त्यो त मैले हिसाब गरेको छैन, भुरासमा हुनुपर्ने हो। अब त्यो हिसाब त हेर्न पर्थ्यो एकचोटि।
ए भनेको लिटरको कसरी हुन्छ यहाँ?
अब हो हामी त होलसेल हो हेर्नु, फेरि 70 रुपियाँ लिटर गाईको बेच्छौँ, 90 भैँसीको।
हो,
अनि
त्यो फेरि त्यहाँबाट गएर दुध बन्छ, दही हुन्छ,
दही हुन्छ, दुध हुन्छ, पनिर हुन्छ, हजुर, घिउ बनाइन्छ।
पनिर हुन्छ, घिउ बनाइन्छ। यी गाईले चाहिँ 1000 लिटर दुध दिने यी गाई भैँसीले एक दिनमा के के कति खान्छन् त फेरि? यिनीहरूले त्यसै त दिन्नन् नि त।
त्यसै त दिन्न नि त,
आम मान्छेले चाहिँ के बुझ्छन् भन्दाखेरि ओहो त्यत्रो दुध बेच्दा रहेछन् भन्छन्, तर यिनीहरूलाई खुवाएको, यिनीहरूको दाना पानी औषधि मेहनत कामदार दुहुँदा समेत तपाईँहरूले अब चोकर दिने चलन रहेछ।
हो त। सबै कुरो चाहियो नि, सबै पर्यो।
कति खान्छन् होला यिनीहरूले, दैनिक खर्च कति हुन्छ होला?
अब हामीले यो अहिले खुवाएको त्यो मुसुरालाई हिसाब गर्दैनौँ हेर्नु, त्यो वस्तुले खाएका हुन् भन्छौँ। यो नि बाछा बाछी हुने मान्छेले दिन्नन्, थोरै पाल्नेले दिँदै दिन्नन् यो खानेकुरा दुहुँदाखेरि।
दिँदैन।
हामी चाहिँ होलसेलमा सबैलाई दिने, उसले हेरिरह उसले बसेर भन्छौँ, त्यो भएर सबैलाई दिन्छौँ। अहिले चाहिँ हामीले किन भन्दा धेरै खुवाए, दुध नि धेरै आयो पहिला भन्दाखेरि अहिले चाहिँ दिनको एक बोरा चोकर, एक बोरा दाना, 2 बोरा त्यो बोक्रा दिएर एक गोठलाई एक दिनलाई त्यो बनाउँछ,
एउटा गोठलाई 2 बोरा यो मुसुरोको खोस्टा,
एउटा गोठलाई। खोस्टा त्यो दुहुँदाखेरिलाई भयो।
अनि त्यसपछि 1 बोरा दाना,
एक बोरा दाना, एक बोरा चोकर, योभन्दा अलि मसिनो मुसुरोको छ त्यो दुहुँदाखेरि 3 बोरा भएपछि एक गोठलाई एक दिनलाई।
त्यस्ता गोठ 4वटा छन्।
4वटा छन्।
अब त्यसमा फेरि भइपरि बिमारी हुने औषधि खर्च त्यो छुट्टै छ।
हुन्छ हुन्छ हुन्छ, अलग्गै छ त्यो।
अनि यो ढकाल डेरीले कतिजनाको चुलो बालेको छ त, कति परिवारको?
हामीले आफ्नो त अब डेरीको अलग्गै छुट्याउने भने अर्कै छ, यहाँ चाहिँ 1 2 3 4 5 6 परिवार यहीँ छन्, यसैले पाले।
आफ्नो त बालेकै छ। यसैले पाले।
6 परिवारलाई रोजगारी यहीँ छ।
ढकाल परिवारको चुलो मात्रै होइन कि अरू 6वटा परिवारको चुलो पनि
होइन, सबै 6 परिवारको चुलो बले यही गाईबाट।
यही गाईबाटै भैँसीबाटै बलेको छ। कहिलेकाहीँ यसो सोच्नुहुन्छ होला नि त, हामीले नगरेको भए यत्रो परिवारले रोजगारी पाउँथेन।
हामीले नगरे भए त अब यो परिवारै, हाम्रो परिवारै एकै ठाउँमा हुन्थेन। अब हामी पहिलाको सुरुको कुरा गर्ने भने हाम्रो ससुराको सम्पत्ति जम्मा 8 गट्ठा हो, 4वटा दाजुभाइ हो, 2-2 गट्ठा बाँड्न पर्यो।
अनि
यही वस्तु 2 गट्ठामा कहाँ लगेर बाँड्ने? गरेको थियौँ र सङ्घर्ष गर्दै गएको थियौँ र लगभग अहिले यही वस्तु पालेको ठाउँमा 18-19 गट्ठा मेरै जमिन छ।
अनि
अनि त्यो गर्दै जाँदा अब आज भएन धैर्यता लिने, भोलि भएन धैर्यता लिने, पर्सि त आइहाल्छ नि दिन।
हो नि,
सधैँ एकनासे त हुँदैन नि, कहिले घाम लाग्छ कहिले पानी आउँछ, त्यस्तै हो।
गरेकै दिन नहोला तर गरेको खेर जाँदैन,
अरू दिन त हुन्छ नि, खेर जाँदैन, त्यही नै हो।
गर्ने बित्तिकै नहुने छुट्टै कुरा छ।
गर्ने बित्तिकै त हुँदैन, त्यो मैले गर्छु भन्ने बित्तिकै हुँदैन। अब थोरै पाल्ने मान्छेले एउटा गाई लानुहुन्छ, दुईवटा चाडा बनाउनुहुन्छ, एउटा मऱ्यो, अब म पाल्दिनँ, 1,90,000 80,000 खाल्टा हाल्न पऱ्यो, किन पाल्ने? अहिले त अब राज्यले नि सुविधा देखा, बिमा गर्न पाइएखा।
बिमा गर्न पाइयो
पहिला पहिला दिनमा एकचोटि रेबिज लायो, बिमा भन्ने सिस्टम थिएन। 7वटा गाईलाई स्यालले टोक्यो, 7वटै बाहिर निकालेर 7 दिन दिन 7वटै खाल्टामा हालियो।
है,
त्यो दिन नि आयो नि, 7वटा गाई खाल्टा जाँदा।
आया अनि
अनि मान्छे सानो थोरै गरे भए त त्यो मान्छे त हिँडी भ्याउँथ्यो कि, रित्तिन्थ्यो।
त्यो गोठै रित्तिन्थ्यो।
हामी त आज भएन भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, गरौँ भनेर गरेको
भन्दा भन्दै 30 वर्ष कट्यो, थाहा नै भएन होला, तैपनि गर्न परेकै छ फेरि।
कट्यो, थाहा नै भएन, कहिलेकाहीँ गर्न परेकै छ। अनि
मैले आउने बित्तिकै नै सोधेको थिएँ सरलाई, कति लिटर दुध छ सर भन्दाखेरि हजुरले भनेकै 1000 लिटर पुग्छ होला अब सबै गर्दाखेरि भन्नुभयो।
हजुर यो महिना, यो साउन महिना अलिक कम होला, भदौ लासी 1000 नि कट्छ,
अनि मैले
भदौ लासी धेरै भ्याउने छ।
यसो विचार गरेको, हजार हजार लिटर दुध बोक्ने मान्छे आफै दुहुन कसिनु भयो, कामदार पनि छन्।
हामी सबै आफै हो, मान्छे नहुँदा दिन हामी राति 2 बजे आफै उठेर आउनुपर्छ। अनि यी परिवार छन्, कहिले कोही आज एउटाले हो मेरो छोरो बिरामी भयो है भनिदियो गयो, अनि दुख्न परेन, वस्तु हाम्रै हो, उनीहरू त कर्मचारी हो।
अनि फेरि बिमारी भएपछि नजा भन्न पनि मिल्दैन।
अनि कर्मचारीलाई नजा भन्नु भएन, उनीहरूलाई न मलाई घुमे जस्तो उनीहरूलाई पनि घुम्नु मन लाग्ला कहिले काहीँ, जा भन्नु पर्यो।
अनि कति बजेबाट सुरु हुन्छ त गोठ धन्दा? हामी आउँदाखेरि तपाईँको गोठमा दुहुनलाई भ्याइ नभ्याइ थियो, लगभग हामी 2 बजे पछि 3 बज्नुभन्दा अगाडि आइपुगेको थियौँ क्या हो।
हजुर
बिहान चाहिँ कति बजे उठ्नुहुन्छ तपाईँहरू? अनि
बिहान अब हामी चाहिँ अहिलेलाई गोठ भाग लगाइदियौँ, एउटा गोठा एक परिवारदेखि अरू आउँदैनन्। 1 बजे उठ्छन्, 1 बजे उठेर गोबर सोबर सोर्छन् ओर्छन्, 2 बजे ट्याक्क दुहुन बस्छन्, उनीहरूले 4 बजे भ्याउँछन्। अनि एउटा नयाँहरू कतै कतै थपियो भने दाइ नै आउनुहुन्छ, धोइदिनुहुन्छ। बिहानमा चाहिँ लगभग 15 दिन जति भयो दाइ नउठ्नु भएको अहिले, नत्र हामी बिहान ठ्याक्कै 2 बजे हो।
2 बजे नै।
उनीहरूले चाहिँ उनीहरू 1 बजे उठ्छन्, हामी 2 बजे उठेर आएर अनि त्यहाँबाट अरू अब उठ्ने बेला हुन्छ, हामी फेरि एकछिन सुत्छौँ, थकै लाग्छ अनि एकछिन सुत्ने हो।
अनि भनेपछि त थुप्रो समय भयो होला उज्यालो भएपछि नउठेको त,
भयो धेरै समय। अझ कहिलेकाहीँ आत्तिएर कस्तो लाग्छ भने 2-4 रात खप्टिदिए हुन्थ्यो जस्तो लाग्छ।
लामो होस् रात,
लामो हो, सुतिरहनु पाइन्थ्यो भने जस्तो हुन्छ।
अँध्यारोमै उठ्ने हो।
अँध्यारैमै उठ्ने हो, अनि अरू उठेर अरेर यताउता गर्छन्, आफू एकछिन फेरि आराम गऱ्यो, मान्छे छैन भने फेरि 8 बजे सुरु, यहाँ 7:30 बजे फेरि आउनै पर्छ।
त्यही त।
अनि गोबर सोबर सोर्नु पऱ्यो, पानी सानी खुवाउनु पऱ्यो, घाँस हाल्नु पऱ्यो, 11 बज्छ फेरि भात खाँदा 11 11:30 हुन्छ। अनि फेरि एकछिन आराम गऱ्यो, 2 बजे फेरि आउनुपर्छ।
त्यसै कहाँ हुन्छ त?
अनि फेरि अब 2 बजेबाट अहिले घर गइरहेको थियो दोहोऱ्याएर गरेर, अब फेरि बेलुकाको काम गर्ने बेला भयो। अब बेलुकाको यो गोबर सोर्नु पऱ्यो, घाँस हाल्नु पऱ्यो, पानी खुवाउनु पऱ्यो, त्यही नै हो।
साथी सङ्गी आफ्ना आफन्त इष्टमित्र आउँछन् होला भेट्न, तपाईँलाई बोल्ने फुर्सद कहिलेकाहीँ नहुँदो हो।
आउँछन्, हुन्छ, त्यो हुँदैन, नहुने छैन। अब दुहुन लाखा ल भेट्ने मान्छे आउनु भएको अरे भन भन्नु, पख्नु एकछिन अलि दोहोरो भ्याएर आम्ला भनिन्छ, काम गर्न लाखा अहिले एकछिन बसौँला पख्नु एकछिन भन्नुपर्छ।
अनि यो ढकालका बुढाबुढीलाई कति नपुगेको हो भनेर नि भन्छन् होला।
भन्छन् भन्छन्, अब मरेर के लाने रहेछ भन्छ, अनि के लाने रहेछ।
ठ्याक्कै मुखै अगाडि भन्न नसके नि मनमनै चाहिँ के भन्नुहुन्छ त, मरेर के लाने रहेछ भन्दाखेरि?
अब मुख अगाडि होइन गर्न त यो मैले चाहिँ अचेल चाहिँ के भन्छु भने मान्छे बिहान उठेर हिँड्नुहुन्छ, दौडिनुहुन्छ है।
अनि जिम जान पर्छ पैसा तिरेर।
अब दिनभरि चाहिँ बिहान उठेर चाहिँ हिँड्नुहुन्छ है, पसिना खलखली आउँछ। अलिखेरबाट चाहिँ 2-1 बजेबाट मासु यति लिएर बसेर खान थाल्नुहुन्छ। अनि त्यो जिम दुईवटा वस्तु पाले त त्यहीँ पुग्छ त, धेरै पाल्नु पर्दैन नि, गर्न त पर्यो नि।
हो नि, हो त। अनि
त्यो जिम जानै पर्दैन त, म मोटा छु घट्नै परेन, खोइ त म खाँदा खाँदैन, मैले गरिरहेको छु, यहाँ सबै कर्मचारी छन्, ओ आन्टी बस्ने एकछिन भन्छन्, तर नि मैले गरिरहेको छु त म मोटै छु।
हो नि, तपाईँ नै आएर यहाँ गाई भैँसी दुहुन थालिसकेपछि यहाँ काम गर्ने भाइ बहिनीको त्यसै हौसला बढ्ने भयो, अन्टी त आउनुभयो भन्ने कुरो हुने भयो।
त्यसै गर्छ भन्छन्।
अर्को कुरो तपाईँको काम पनि चाँडै हुने भयो, अनि अर्को कुरो तपाईँको शरीर पनि त स्वस्थ हुने भयो।
काम चाँडै हुन्छ, स्वस्थ हुन्छ नि,
त्यतिलाई फेरि अर्को समय निकाल्न त परेन नि।
पर्दैन, त्यही हो नि, हामीलाई फाइदै हुन्छ त,
अनि आफूले पालेको गाईले कति दुध दिएको छ, भैँसीले कति दुध दिएको छ, त्यसको स्वास्थ्य अवस्था के छ, के गरिरहेछ भन्ने कुरो जानकारी पनि हुने भयो।
सबै थाहा हुन्छ आफू आएपछि।
अनि
सितिमितिलाई अब हामीलाई भनौँ अब दाइलाई डाक्टर यही गर्दाखेरि डाक्टर हुन् ल यसलाई यस्तो भएछ आउनु त तुरुन्त भनेर हामीलाई थाहा छ,
अनि
यो बेलामा यो दबाई खुवाउनुपर्छ भन्ने कुरा हामीलाई थाहा। पढेर मात्रै जान्दैनन् कि पढेर नि जान्छन् कि मान्छेले।
अनि अब यो 30 वर्षसम्म त पढ्नु पढ्नु सबै पऱ्यो नि यसमा त।
सबै पुग्यो।
भने यो त किताबी ज्ञानभन्दा त धेरै गुणा धेरै ज्ञान तपाईँहरूले ज्ञान हासिल गरिसक्नु भएको छ। दाना पानी घाँस चाहिँ अब यिनीहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ त हजुरहरूले? अब बिहान 2 बजेबाट दुहुन सुरु गरेका गाईबस्तुलाई कति बजे के के खुवाउने, दिनमा कति पटक खुवाउने त?
हजुर, हामीले पानी चाहिँ अझै अलि गर्मी छ 3 टाइम दिन्छौँ, जाडोमा 2 टाइम। लगभग एउटा गाईले हामीले पानी खुवाउँदा अलि घटाउँछौँ, दुहुँदाखेरि खानेकुरा बढी दिन्छौँ भनेर पानी खुवाउँदा चाहिँ अलि घटाउँछौँ, किन भन्दा यिनीहरूलाई दुहुँदाखेरि दिन्छौँ एउटै लेभलमा।
ए
अर्को अब लैनो छैन, यतापट्टि थारो छ, यसलाई नदिने भन्दैनौँ हामी, सिस्टम छैन त्यस्तो। सबैलाई दिँदाखेरि हामीले घाँस 3 टाइम हाल्छौँ, पानी चाहिँ अहिले गर्मी छ 3 टाइम दिन्छौँ। अब फेरि पानी खुवाउने बेला भयो।
बिहानबाट कति कति बजे खान्छन् घाँस?
बिहान अब दोही दाई भ्याउँछन् 4 बजे, घाँस हाल्यो पानी हाल्यो छोडिदियो, अनि फेरि 8 बजे उठ्छन्, सबै गोबर सोबर टिप्छन् अट्छन्, 10 बजे 11 बजेसम्म पानी सानी खुवाएर भ्याउँछन्, अनि आफूहरू पनि भात खान्छन्। अनि फेरि 2 बजे उठेर सबै सरसफाइ गऱ्यो अऱ्यो, दोही दाई भ्याइयो, अब फेरि पानी खुवाउने, घाँस हालिदिने, गोबर टिप्ने। गोबर चाहिँ उनीहरू भएपछि राति पनि टिप्छन् है, भोलि बिहान फोहोर हुन्छ भनेर।
आफ्नै हो नि त, काम आफैले गर्ने हो।
आफैले गर्नुपर्छ भने हामी चाहिँ उही बेलुकासम्म बस्छौँ अनि छोड्छौँ, उनीहरूले चाहिँ भात खाएर अरेर उनीहरू सुत्ने बेला फेरि गोबर टिपेर अनि सुत्छन्।
अब कतिपय गोठमा चाहिँ लैनो गाई भैँसीलाई दिने दाना अलि छुट्टै, दुध बढी दियोस् भनेर, अनि
त्यो पछि आफूले दुहुँदाखेरि हेर्ने हो त्यो चाहिँ।
ए दाना चाहिँ तपाईँहरूले यहीँ बनाएर दिनुहुन्छ कि अर्को किनेर बनाएर कति भ्याइने है?
अर्काबाट ल्याउने हो किन्ने हो चोक्कर। बनाएर कति साध्य मिल लिएर आएर पिस्यो, कति पिस्ने, सबै कुरो आफ्नो घर छैन, फल्या भए त हुन्थ्यो, फल्या छैन, किनेरै ल्याउँदाखेरि बरु बनाइदिए उसैले,
अनि त्यही पिस्ने पनि मान्छे चाहियो,
अनि त्यही पिस्ने नि फेरि मान्छे चाहिन्छ।
अनि पिस्दा पोखिन्छ, यता गऱ्यो उता गऱ्यो, उही सापो नापो उस्तै उस्तै नै हुन्छ।
त्यही हो।
अब 30 वर्ष पुग्यो म्याडम,
हजुर,
अब यति वर्षपछि छोड्ने भन्ने बुढाबुढीको त्यस्तो योजना, परिवारमा त्यस्तो सल्लाह, अथवा अझ बढाएर यतिसम्म गर्ने भन्ने त्यस्तो के छ त ढकाल डेरीको योजना?
अब वस्तु चाहिँ नबढाउने, वस्तु चाहिँ पुगे छोराछोरी झर्दैनन्, छोराछोरी यसैमा छन्, छन त डेरीमा छन्।
अर्कै यसैलाई अर्को तरिकाले गरिराख्नु।
यसैलाई अर्को तरिकाले गरेछन्। हामी चाहिँ बुढाबुढी उही गोबरमै आछौँ, उनीहरू चाहिँ डेरीमा छन्।
राम्रा पाल्ने, पाल्न चाहिँ हाम्रो जाने बेलासम्म यही नै पाल्ने सोच हो, अरू छैन विकल्प। राम्रा पाल्ने, थोरै पाल्ने, टल्काउने टिलिक्क, योभन्दा नबढाउने, किन भन्दा यतिले पुग्छ।
तर योभन्दा नबढाउने हो। यही पनि त यो भेगको त ठुलै यही हो त।
ए ठुलो यही नै हो।
अनि
किन भन्दा हामी अरूहरूले चाहिँ कस्तो गर्नुहुन्छ नि, दुध दिइन्जेल राख्ने, दुध दिन छोडेपछि उहाँहरूले हटाउनुहुन्छ, अर्को लैनो ल्याउनुहुन्छ, त्यसलाई थपेर हामी चाहिँ अब यो दुध दिएछ, यसलाई दुध दिइन्जेल अब यो गर्भवती छ, 3 महिना 2 महिना छोड्छौँ, उसको शरीर हेरेर अलि मजबुत छ भने अलि समय दुन्छौँ, अलिक कमजोर छ भने भिटामिन सिटामिन खुवाएर छोडिदिन्छौँ।
अनि अर्को लाइन ल्याउने। ए
हामी चाहिँ उसको शरीर हेरेर छोड्छौँ, अनि फेरि यही ब्याउँछ, यसैले दिइहाल्छ। अरूहरूले बाछा बाछी हाम्रो गोठमा बाछा हेर्नु अझै छन्, बाछी टनाटन छन्,
हो नि। कति त आफ्नै हातले हुर्काएका छन् यहाँ।
सबै आफ्नै हातले। उतापट्टि अस्ति आले दाइले लानुभयो,
ए मोहनाले
आले दाइले घर हुर्केको बाछी एउटा पनि नभ्याइकन 5.5-6 लाखमा 4वटा बाछी लानुभयो, सबै ब्याएछन् कि, सबै ब्याएछन्,
है, धेरै त आफैले हुर्काएका छन् त्यसो भए यहाँ।
धेरै आफैले हुर्काएका छन् यिनीहरू। यी भैँसी चाहिँ अहिले चाहिँ कता कताबाट लिएर आउनु भएको ठुल्ठुला, उतापट्टि 3 4वटा 5वटा छोरी ब्याउने छ, त्यही हो,
भनेपछि शरीरले साथ दिइन्जेलसम्म अब ढकाल परिवारले यो छोड्दैन।
यही नै हो। छोड्दैन, छोड्दैन अब।
यहाँ वरपर खुलेका गाई फार्म हुन्, भैँसी फार्म हुन्, अथवा थोरै मात्रामा गाई भैँसी पालेर त्यसको दुध बेचेर छोराछोरीको कापी कलम किन्ने होस्, औषधि उपचार गर्ने होस्, चाडबाड मनाउने होस्, जति गरेका छन्।
हजुर,
हामी प्रत्येक गोठमा जाँदाखेरि कहाँबाट सिक्नुभयो त भन्दाखेरि नाम यहीँको आउँछ के।
यहीँको आउँछ, यहाँ वरिपरि सबै हुनुहुन्छ त्यसो भन्ने, कोही कोहीले नभन्नु होला, धेरै जस्तोले भन्नुहुन्छ।
अब कतिले चाहिँ यहीँबाट सिकेकै भए पनि नभन्ने स्वभाव हुन्छ है फेरि, किन अर्का नाम लिने भन्ने पनि हुन्छ।
हुन्छ, हुन्छ, हो त्यो,
फेरि तपाईँहरूकै सिको गरेर अहिले भरतपुर महानगरपालिकामा मात्रै होइन, मैले यहाँ पशु शाखाको सरलाई भेटेको थिएँ अघि, नेपालभरि नै धेरै दुध उत्पादन गर्ने ओडाको हिसाबले चाहिँ हाम्रो 16 नम्बर ओडा होला भनेर भन्नुभएको थियो कि, भनेको त धेरैले सिकेछन् नि त,
हजुर, हो, धेरैले सिकेछन्, सबलाई सुझावै त्यही दिन्छौँ हामीले, किन जाने विदेश, विदेश गए पनि अर्काकै गुलामी गर्ने त हो।
हो नि। अनि
उहाँ गएर टोयलेट सोरेर आउनुपर्छ, के काम गरिस् भने होइन म त अफिसमा हो भन्नुहुन्छ,
फर्केर यहाँ आयो केही पनि हुँदैन।
केही पनि हुँदैन। त्यही हो। भनौँ हामी 2 गट्ठाको मान्छे हो, हामीसँग साइकल चढ्न पहिला पहिला धौधौ थियो, अहिले अब यही वस्तु पालेर 4-5वटा गाडी नै छ दुधै बेच्ने, आफूलाई नै अब घाँस काट्ने बेला घाँसै काटे नि, हिँड्ने बेला गाडीमै हिँडिन्छ।
अनि
हुन त म अहिले 11 बजीसम्म घाँस काटेर आएको कि, 11 बजीसम्म मिसिना घाँस काटे हो, तैँले किन फुर्ती लाउँछस् भन्छन् भन्न त, घाँस काटे मलाई भइरह त।
होइन, घाँस काट्नु, गोबर फाल्नु यो काम हो त, यसलाई सम्मान किन दिन नसक्या भनेर मान्छेहरूले।
उहाँहरूको अब त्यो वस्तु नपाल्ने मान्छेहरूले के भन्नुहुन्छ नि, यहाँ आएर कतै कतै देख्ने ओहो छि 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 गोबर गनायो भन्नुहुन्छ कि। अब हामीलाई त राम्रै बास आउँछ,
तपाईँहरूलाई त गोबरै भगवान हो त।
हामीलाई गोबरै बास आउँछ। गोबर अब कहिले कहीँ भनौँ कोही कोहीमा जाँदाखेरि अब डेरीमा गरेर गइन्थ्यो, पहिला पहिला डेरी र यो एकै ठाउँमा थियो, कति दुध गनाकी हो यो भन्थे।
अनि
ए मेरो कामै त्यही छ त, म भर्खर नुहाएर आएँ, होइन तेरो त कपडामा पनि दुध गनाउँछ कि भन्थे कि। ल भयो तपाईँले नपाल्नु भयो होला, हामी पालेर यो गनाएको भन्छु मैले।
होइन, विदेशमा बुढाले दुःख गरेर रगत पसिना एक गरेर पठाएको पैसाले यहाँको पर्फ्युम सुगन्ध बासाउनु भन्दा त यहीँ आफूले मेहनत गरेको गोबर गनाउनु ठिक नि भनेको।
यहीँ गर्न ठिक, हामीले भनेकै त्यही हो। विदेशमा एउटाको चाहिँ रगत र पसिना बेचिरह, 3जना घरमा सुतेर खाइया, उस्तै पऱ्यो स्वास्नीलाई समयमा पैसा पठाएन भने त्यो स्वास्नी टाप कसिदिन्छ अर्कासँग आहा।
अनि
अनि तेरो बुढीलाई किन यसो गरेको भन्दा उस्तै पऱ्यो छोराले आमा तपाईँले नै अलि धेरै बुहारीलाई किचिच नगर्नु है भन्छ।
फर्केर आउँदा पठाएको सम्पत्ति पनि छैन, परिवार पनि छैन, हो नि।
हुँदैन, कैयौँ मान्छे देखिरहन्, न घर हुन्छ न केही हुन्छ।
अब धेरैलाई सल्लाह सुझाव दिनुभएको छ, धेरैले फलो पनि गरेका छन् है।
हजुर
यो भिडियो अब तपाईँको देश विदेश सबै ठाउँमा मान्छेहरूले हेर्नुहुन्छ, धेरै भिडियो चाहिँ हाम्रो विदेशमा बसेका दाजुभाइहरूले हेर्नुहुन्छ।
हजुर
अब तपाईँको अमेरिका, अस्ट्रेलिया ठुलो देश गएकाहरू त तिनीहरू फर्किने सम्भावना कमै हुन्छ।
कमै हुन्छ।
अब व्यवहार बिग्रिएर परिस्थितिले फर्किने छुट्टै कुरा हो।
हो
तर साउदी, दुबई, मलेसिया गएकाहरूले त 15-20 लाख रुपियाँ जोगाएर ल्यायो भने पनि केही गरौँला भन्ने हुन्छ नि त।
हुन्छ।
गरौँ भन्नेलाई उनीहरूलाई चाहिँ त्यति लगानी गरेर 15-20 लाख रुपियाँ लगानी गरेर आफ्नै ठाउँमा भएको काठपातले सानो चिटिक्कको गोठ बनाएर थोरै गाई बस्तु पालेर उता कमाए जति 50-60 हजार रुपियाँ महिनामा यता कमाउन सकिन्छ सकिँदैन? तपाईँहरूको 30 वर्षको अनुभवले के भन्छ, के सुझाव दिनुहुन्छ?
त्यो सजिलै सकिन्छ। स्वास्नी लोग्ने एकै ठाउँमा भनी आफ्नो छोराछोरी सजिलै घर बस्ने, धेरै पाल्न नि पर्दैन। 5वटा गाई पाल्ने, कोही ब्याउने होला कोही बगेर्नु होला, त्यसैले उपर गरे हुन्छ। आफ्नो छोराछोरी पढाउन, खान लाउन, खेती सबै कुरो गर्न पुग्छ। यसले गर्दै नगरी कुर्सीमै यसरी बसेर कर्मचारीको भरमा चाहिँ केही पनि हुन्न। हेर्नु, आफू झर्नै पर्छ। आफूले होइन आज 2टा भयो, भोलि 4वटा, पर्सि 8वटा गरेर दुईजना बुढाबुढी हुने ठाउँमा चाहिँ 10वटा गाई आफ्नो फेरि तेरो पो जग्गा खाएर भन्लान्। जग्गा नहुनेको 10 धुर 12 धुर एक गट्ठा हुनेको मान्छे त धेरैको छ नि त्यो त हो।
छ।
त्यसमा गर्न चाहिँ सकिन्छ। आनन्द दुध र भात आफ्नो बुढाबुढी छोरछोरी घर बसेर राम्रो तरिकाले। बुढोले अब विदेशमा गए दिन सधैँ राम्रो त हुँदैन, त्यहाँ विदेशमा नि दुःखैकै दिन आउँछन्। गर्दाखेरि आफ्नो परिवार यहाँ बसेर खाना चाहिँ हामीलाई चाहिँ यसैमा सन्तुष्ट छौँ हामी।
सकिन्छ, तर खट्न पर्यो।
छौँ। खट्न चाहिँ पर्छ। विदेशमा खटेको जति स्वदेशमै खट्ने भने विदेशको भन्दा नराम्रो छैन, राम्रै छ।
सबैभन्दा पहिला त यो पनि काम हो, यसबाट पनि पैसा आउँछ र यसले हामीलाई पाल्छ, हामीले यसलाई पालेको होइन कि यसले पनि हामीलाई पालिरहेछ भन्ने सोच चाहिँ राख्नु पर्यो।
पाल्छ पाल्छ नि, यसैले पाल्ने हो नि हामीलाई। हो, त्यो सोच हुनपर्छ सबैमा।
अब हाम्रोमा यहाँ चाहिँ कस्तो भन्दाखेरि बाले नि पालेका हुन्, हजुरबाले नि पालेका हुन्, उहाँहरूले पालेर भएन, अब मैले पालेर होला त,
के होला र भन्न चाहिँ हुँदैन।
त्यो सोच्नु भएन।
पाल्ने पाल्दै जाँदाखेरि कहिले बिरामी होला, अहिले जम्मै सिस्टमको जमाना छ। अब 1200-1300 2000 बिमामा हुन्छ भने हाम्रो गएको दिन त धेरै जाँदैन नि, जम्मा 10-12 हजार मात्रै जाने हो, अरू त सबै आउँछ। पहिलाको 70 सालतिरको हिसाबमा गर्ने हो भने हामी यति धेरै उसमा पर्दै परिन्थेन। 70 सालमा हाम्रो वस्तु यति गए हामी घर बस्नै सकिन्थेन कि।
अनि
अनि लैमुते हुने डाक्टर नि कतै कतै हुने, खै म यो ठाउँमा छु भने लैमुतेले फेरि साह्रै जाने रहेछ। ठ्याक्क 2-3 फेर मुत्यो भने सर्लक्कै रातै हुने, टक्रक्कै मर्ने, त्यस्तो थियो।
है
अहिले त अब धेरै राज्यले नि हेरे हेर्न त बिमालाई चाहिँ गरिदेखा राम्रो छ, गरेदेखुन् सबैलाई हुन्छ, नहुने कोही छैन। अब कसैले भन्नुहुन्छ आ बुढाबुढी भइयो, चलुन्जेल त गर्ने हो नि, चल्न छोडेको दिन छोडिदिने हो कि।
जापान भन्ने देशमा 85-80 वर्षकाले पनि काम गर्छन् नि त, अनि त्यही भएर त्यो देश त्यस्तो छ नि त।
काम गर्नै पर्छ अरे कि। काम नगरी त कसले पाल्छ र भन्छन् रे।
अनि सकेको त गर्ने नि।
नसकेर हातखुट्टा कुज्या दिन चाहिँ बल्ल मान्छे राखिदिन्छन् रे एकजना, त्यसैले हेर्ने अरे जापानमा।
हजुरको छोरा सुमन, तपाईँहरूले यहाँबाट 1000 लिटर दुध एक दिनमा उत्पादन गर्नुहुन्छ।
देऊ।
उहाँले दुधै बेच्ने डेरी खोल्नु भएको छ बजारमा।
हजुर
अब दुधका परिकारहरू बेच्ने उहाँको उद्देश्य होला, लक्ष्य योजनाहरू होला।
हो
अब धेरैलाई चाहिँ कस्तो बा आमालाई के मैले यति दुःख गरेँ, हामीले यति दुःख गऱ्यौँ, फेरि हामीले गरेकै दुःख छोराले गर्न थाल्यो, छोरीले गर्न थाल्यो भनेर यो पेसामा लागेका कतिले छोराछोरीले म यो यही गर्छु नि त, हजुरहरूले गरेकै गर्छु भन्दाखेरि नाक खुम्च्याएको पनि देखिन्छ है।
हजुर हजुर।
यही त नगरे भए हुन्थ्यो, बरु विदेश गए भए हुन्थ्यो, सरकारी जागिर खाए भए हुन्थ्यो, अलिक सजिलो कुनै काम गरे भए हुन्थ्यो भन्ने। तपाईँहरूलाई चाहिँ के छ त, खुसी नै हुनुहुन्छ कि तपाईँहरूको अब्जेक्सन छ कि के छ त्यसमा?
हामीलाई चाहिँ किन भन्दा यो पेसा चाहिँ अब अलि नरम भएर बेच्दाखेरि राम्रो गरेर हामीले गरेको पेसा छोरोले समात्यो। बजारमा हाम्रो जस्तै गर्दै हुन्थ्यो। बजारमा यति ठुलो चाहिँ हाम्रो जग्गा जमिन छैन, यसलाई चाहिँ फोहोर सोहोर फाल्न पर्छ क्या अलि अर्काको घरमा।
हो,
किन भन्दा बजारमा अब यो पेसा गर्दा गर्दै सबै हामीले दिएको दुध उसैले खपत गरिदिएर एउटा अलि यो चाहिँ अलि ढल जस्तो हुने ठाउँमा लगाएर गऱ्यो भने यसले गर्छ। यो गर्ने कुरै हो, गर्नै पर्छ। कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ। मैले 10-12 हजार लिटर दुध खोला हालेर त भयो भने त अहिले त्यस्तो जमानै छैन नि, गर्न सकिन्छ मजासँग।
अनि
दुईजना बुढाबुढी हुने आनन्दसँग, सकिएन भने एउटा कर्मचारी राखिदिने, बेचिहाल्छ नि। हाम्रो कर्मचारी छन्, सब छ, आनन्द अनुभव छ।
अनुभवै छ।
आज ल दुध बिग्रिन लाग्यो है, यो गर्मी भयो, फ्रिजले धानेन भने हामी तताइदियो, पनिर बनाइदियो, सिद्धिहाल्छ,
घिउ निकालिदिए भयो,
घिउ निकाल्दै हुन्छ।
बगाउनै पऱ्यो नि, मोही बगाउँ न, दुध किन बगाउनु?
मोही बगाउने, दुध किन बगाउने? मैले बगाउनै परेन। अब अरूहरूले देख्दाखेरिलाई दुध बगाउनु भयो होला, आफ्नो ठाउँमा छ। दुध चाहिँ हामीले बगाइएन, घिउ निकालेरै भए पनि
हो नि,
धेरै हुन्थ्यो भन्दा थोरैमा। यो ठुलो चाहिँ नचलाइदेऊ है, तिनीहरूले के के कतिवटा लाने हो दाइले, उता खोज।
त्यही त। त्यसो भए त तपाईँहरूको ढाडस छ, हामी छौँ, दुध हामीले उत्पादन गरेका छौँ, तिमी अगाडि बढ भन्ने छ।
छ, हामी छौँ, साथ दिन्छौँ हामी। बड राम्रोसँग गर, यो नहुने पेसा होइन, हुने पेसा हो, राम्रो हो। हाम्रो संस्कारमा खाने नै दही दुध मही हो। अब अहिलेको हिसाबमा गर्ने भने त ज्वाइँ आयो भने अर्को ल्याउनु पर्छ हेर्नु। अब हामीले त अब त्यो सिस्टमै छैन हाम्रो ढकाल परिवारमा चाहिँ खासै छैन यो।
यही हो, जे छ यही हो।
जे गरे नि यही नै हो।
गोरस चल्छ भने चलोस्,
अरू चाहिँ हामी किनेर एउटा आउनुभयो भने सम्मान गर्ने सिस्टम छैन हाम्रो।
चिसो तातो टर्रो अमिलो पिरो जे खोजे पनि सेतै हो।
जे भयो नि यही नै हो, सेतै हो। खानेलाई घिउ
नखानेलाई मोही,
मही, त्यही हो।
खाने भए खानुहोस्, नखाने भए अब ठिकै छ, अरू चल्दैन टक्क।
अरू छैन, किन्न पर्यो।
त्यस्तो छ। ल ठिक छ, तपाईँहरूलाई बधाई छ। तपाईँहरूको मार्ग अब सुमन सरले नि पछ्याउनु भएको छ, यही सफलता हो।
यही गरोस्, राम्रो बनाओस् सबैले। ओहो फलाना छोराले यसो गरेछन् भन्ने जानुन्। हामीले नि गर्नुपर्छ। हामीले गरेर धेरैजनाले गर्नुभयो, धेरैजनाले गर्नुभयो, डेरी नै राख्नुभयो बजारमा गएर।
हो नि।
अब हामीलाई नै ढाड हान्नुहुन्छ होला भनेको थियौँ, आफ्नो आफ्नै गर्नुभयो, जे भए नि गाहा राम्रै छ अहिलेलाई, दुध नराम्रो छैन। गर्दा हुन्छ, नगरे त अब म साउनी हो भन्नुहुन्छ उहाँहरू। 10-8वटा गाई बस्तु पाल्नुहुन्छ। अब एउटाले एउटा कर्मचारीको भरमा मात्र यसो आफू नै आउनुपर्छ समयमा।
पर्छ पर्छ पर्छ।
धेरैजना हुनुहुन्छ यहाँ पाल्नेहरू, उहाँहरू अब आफ्नो समय, हामी बुढाबुढी एकै ठाउँमा 3-4 दिनको भ्रमण पनि जाँदैनौँ।
मन नलाग्ने त होइन नि,
मन नलाग्ने त होइन, हामीलाई पनि जानु मन लाग्छ नि, गाडी छ अनि हिँड्न अब जिल्लाबाट पनि भ्रमण परेको हुन्छ।
गाडी छ, सर हिँड्न मन लाग्दो।
हामी बुढाबुढी चाहिँ जाँदैनौँ।
एकजना चाहिँ यहाँ हुनै पर्यो।
उही बिहान गएर बेलुका आउनु छ भने हेर्न पाइन्छ आफ्नो वस्तु, गइन्छ। बुढाबुढीसँगै भ्रमण गइँदैनौँ हामी।
ल ठिक छ। अब महिला दिदी बहिनी दाजुभाइ युवा युवती जो यो पेसामा लाग्नुभएको छ अथवा लाग्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो ढकाल परिवारको एउटै सन्देश के हो भन्दाखेरि मैले बुझेको चाहिँ जति सक्नुहुन्छ त्यतिबाट सुरु गर्नुहोस् र निरन्तर गर्नुहोस्।
हो, निरन्तर गर्नुहोस्। घाटा भएको दिन नि त्यसलाई राम्रो गर्दै गयो भने पछि एकैचोटि हुने त होइन नि, दुई चार थोप्पा दुई चार थोप्पा गर्दा गर्दै जाँदाखेरि धेरै हुने हो। नआत्तिनुहोस्, गर्दा गर्दै कहिले पनि पोखिँदैन, माथि नै हुन्छ कि।
हो त, त्यही त। अनि अर्को चाहिँ कस्तो भन्दा हाम्रो नेपालमा चाहिँ मैले यसरी गोठहरू घुम्दै गर्दाखेरि भएको पैसा एकैचोटि लगानी गरिदिने, अनि अनुभव कति पनि छैन।
हजुर, छैन,
अनुभव नभइसकेपछि ल्याएर गाई भैँसी पालेको छ, गाईलाई लाग्ने बिमार पनि थाहा छैन, भैँसीलाई लाग्ने बिमार पनि थाहा छैन, अरू त अरू त्यो गाईलाई अब त्यो एआई गर्नुपर्ने अथवा गोरु दिनुपर्ने त्यो पनि थाहा छैन।
छैन।
अनि भन्नलाई चाहिँ म गाई पाल्छु भैँसी पाल्छु भनेको छ,
म गाई पाल्छु कैयौँले गर्नुभयो यहाँ। त्यही भएर राज्यले हामीहरू गर्नेलाई राज्यले हेर्दैन कि, नगर्नेहरूलाई हेर्नुहुन्छ राज्यले, हामी गर्नेलाई हेर्नुहुन्न कि।
अनि त्यो त डुब्ने नै हो नि त।
किन भन्दाखेरि यहीँ एउटा गोठ कसैको गोठ त्यो राज्यको अनुदान खाइन्जेल ल्याएर देखाइदिनुहुन्छ, 10-8वटा गाईबस्तु पालिदिनुहुन्छ, आहा फलाना त गरेछ है भन्नुहुन्छ, यताउता गर्नुहुन्छ, राज्यको पर्छ उस्तै पऱ्यो उहाँ नेपालै छोडेर भागिदिनुहुन्छ,
हो नि, त्यो अनुदानले गाडी किनिदिनुहुन्छ,
अनि त्यो गाडी किन्नुहुन्छ, एकतिर हिँडिदिनुहुन्छ, त्यस्तो हुन्छ।
घडेरी किनिदिनुहुन्छ।
अनि हो, राज्यले अब किसान चिन्न पर्यो।
त्यही त राज्यले पनि हेर्नु पर्यो, किसान चिन्नु पर्यो।
अब हामीहरूलाई त लाटाले नि बा गएपछि गोपीको गाई फार्म कहाँ हो उ त्यहाँ हो, ए त्यसलाई त उहिलेदेखिबाट गोबरै हो भनेर भन्छन्। भन्नुहुन्थ्यो, राम्रो कुरो छ, केही नि भएको छैन हामीलाई, राम्रै हामी गोबरमै छौँ। हामी हिँड्दा पनि समय मिलाएर हिँड्न पाइन्छ। हाम्रो समय भनेको हिँड्ने र डुल्ने, यताउता मान्छे भेटघाट भनेको 10 बजीबाट 2 बजीभित्र जति सकिन्छ।
जति सकिन्छ।
हामी उस्तै परे मान्छे मऱ्यो भने बिहान र बेलुकामा मान्छे मऱ्यो भने हामी मलामी नै गइँदैन। बिहा बर्तन पऱ्यो भने दिउँसो हामी मान्छे मर्दा पनि दिउँसो घाटा जान्छ अनि घाटा गइन्छ, बिहान र बेलुका यसो देखिन साखिल्लो भइन गइन्छ। त्यही पनि आफ्नो फुर्सद बनाएपछि।
हजुरले पनि चिन्नुहुन्छ होला, तपाईँहरू जस्तै मेहनत गरेर गाई पाल्ने पूर्वी चितवनको एकजना ढकाल नै हो क्या, एकजना दाई हुनुहुन्छ, के नाम उहाँको बिर्सेँ मैले। उहाँले चाहिँ मलाई यो बिहेको व्रतबन्धको पार्टीको निम्तो आउनै छोड्यो भन्नुभएको थियो कि।
हामी निम्तोमा चाहिँ हामी जान चाहिँ जान्छौँ बुढाबुढीमा, एकजना दुईजना हामी गइँदैन, एकजना गएर दिन पर्ने ठाउँमा दिएर अनि आउने हो।
उहाँको चाहिँ बोलाए नि आउने होइन भनेर बोलाउनै छोडे आफन्तहरूले भन्नु।
हामी जान चाहिँ जान्छौँ। यो पाल्नलाई पालिन्छ, अब हाम्रो भरमा मात्रै छैन, अरूको भर छ। किन भन्दाखेरि यो मान्छे नभए बेला गाह्रो हुने मात्रै हो यसले पेसालाई। मान्छे भएर गर्दाखेरि पेसा गाह्रो छैन, आफू पनि लाग्न पर्यो। म पढेको हुँ, मैले यस्तो गर्दिनँ। धेरै जस्तो त अहिले पढ्ने मान्छे हुनुहुन्छ, पढ्ने मान्छेहरूले गोबर छुनै नहुने भन्ने कुरो त छैन।
हो नि।
कि त ऊ आफ्नो पढाइ अनुसारको जागिर पाउनु पर्यो, त्यो जागिर छैन नेपालमा, जान पर्यो विदेशमै। अब मेरो छोरीले भेटनरी हो, बाबु ब्याज लगाएर सक्दैछ, बाबाले यस्तै इन्टरभ्यू परारे कहिले आउँदाखेरि विदेश जानेलाई गन्दिनँ भनिदिनु भयो, आएको भिसा नि क्यान्सल गऱ्यौँ।
उहाँलाई पर्यो त्यो।
आएको भिसा नि अब त्यसले लगभग गएर डेरी हेरेको छ अनि डेरी हेरेको छ, त्यसले गर्ने तलबको मान्छे लगभग 50-60 हजार पनि पाइँदैन।
थाहा छ नि यो पेसा त पाइँदैन पाइँदैन।
अनि नपाएपछि उसले त अलिकति पोखियो भने नि मेरो पोखियो भने नि, कर्मचारी भए पोखिन्छ काम गर्दा भन्छ नि, त्यस्तो
अनि त्यो त उहाँले आफ्नै गर्नुभयो, भविष्यमा गएर भए पनि आफ्नै हुन्छ, भएन भने पनि आफ्नै हुँदैन।
आफ्नै गरे। हामीसँग यो पेसामा किन भन्दा यो पेसामा कस्तो हो नि, अरूका त बाबुआमाले पैसा कमाएर टन्न राखिदिया हुन्छन् जग्गा सग्गा बेचेर, हामीसँग चल्ती पैसा चाहिँ हुँदैन, त्यही नै हो
तपाईँसँग भएको भनेकै दैनिक 1000 लिटर दुध घट्दैन, सम्पत्ति नै त्यही हो।
दुध हो, त्यही हो।
र यी चारवटा गोठमा भैँसी छन्, गाई छन्, बिहानको बिहानै दुध दिएका छन्, बेलुकाको बेलुकै दुध दिएका छन्।
छन् त्यो
तपाईँले त्यसलाई सदुपयोग गरेर बजारमा लगेर अझ राम्रोसँग त्यसलाई घिउ बनाउन सक्नुभयो, पनिर बनाउन सक्नुभयो, दही बनाउन सक्नुभयो र त्यहाँबाट नाफा लिन सक्नुभयो भने बा आमाले बनाइदिएको पुँजी सम्पत्ति नै त्यही मान्नु पर्यो।
हो त्यही हो, त्यही नै हो। अब अहिलेका अब केटकेटीहरूको सोचाइमा कस्तो हुन्छ भने केटकेटीहरूले अब थोरै पाल्दै नपाल्नेहरूको चाहिँ कस्तो हुन्छ भने, अब यहीँको कुरा गरौँ न, यहाँ घरमा भर्खरै मान्छे आउनु भएको के एकजना बसाइँ सराई, जम्मा जग्गा छ 7 धुर, दुई भाइ छोरा हुनुहुँदो रहेछ। दुई भाइ छोरामा अब उहाँहरूले 2-4 दिन कस्तो अनि तपाईँहरूले यस्तो किन्दाखेरि हेर्नु भएको थिएन र भने मैले, अनि मैले अहिले भनिदिन्छु कि कोही कोही मान्छेहरूलाई, नजिकै मसँग त लगभग यहाँ हुँदाखेरि त एक बिघा जग्गा त छ नि, तपाईँहरू आएर 7 धुर 8 धुर किन्नुहुन्छ, यो त पहिला किन्नभन्दा अगाडि हेर्ने हो कि कस्तो ठाउँमा म बसेको छु भनेर।
हो नि। अनि
यो पछि आएर तपाईँहरूले टचर दिन पाउनुहुन्न, पहिला हेर्नुहोस् है, पहिला हेरेर किन्दाखेरि बल्ल राम्रो हुन्छ। होइन हामीलाई त बासा अचेल त भन्नुहुन्छ, अचेल हामीले नपाले होइन पालेकै हौँ, अहिले त बासा भन्नुहुन्छ कि।
अनि हो नि, त्यो भनेको स्वीकार्य हो।
त्यो स्वीकार्नु भयो नि।
अनि
मैले यसरी यस्तो उस्तो तपाईँहरूले हेर्नभन्दा अगाडि भन्न पर्थ्यो, यो किन्नभन्दा तपाईँको सम्पत्ति त गयो नि, घर किन्नुभयो जग्गा किन्नुभयो, तपाईँ बस्ने ठाउँमै यही हो सधैँ, अब मेरो यही नै हुन्छ, हिउँदा नहोला नगनाउला पानी, अब अहिले त बर्खा आयो जतासुकै हुन्छ हो।
अनि
त्यो भनेपछि होइन राम्रो छ भन्नुहुन्छ। वस्तु पाल्नलाई चाहिँ हामीसँग अलिकति जमिन थोरै भएको हो कि, अरू त सबै कुरो ठिक छ।
हो,
जमिन
तपाईँले 53 सालपछि सुरु गर्दै गर्दाखेरि यही पनि राम्रो थियो होला कि त्यतिखेर यति घर थिएनन् होला।
यही पनि यो थिँदै थिएन नि, यो जग्गै थिएन।
त्यही त नि।
53 सालमा त्यही भएको घरको सिधा हुइसन मात्रै हो, यतापट्टि आउने ठामै थिएन।
अनि
म त अलिकति गयो भने नि अलिखेर घोचो लिएर आइहाल्थेँ। अनि गर्दा गर्दै भएको हो यो, एकैचोटि हुने त होइन, गर्न सक्नुपर्छ, आत्तिनुहुन्न। ऋण नि लाग्छ, दिन नलाग्नु, ऋण लागेर केही फरक पर्दैन के।
ल अब अन्तिममा महिला दिदी बहिनी दाजुभाइ नेपाली जतिले हेर्नुभयो यो भिडियो, के छ त हजुरको सन्देश, के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव के छ? तपाईँले पटक पटक दिइराख्नु भएको छ दिन त, तैपनि एकपटक फेरि।
अब विदेश जानुभएको त जानुभएको भइहाल्यो, उहाँहरूलाई आउनु यो पेसा गर्नु भन्न त उहीँ नै ठिक छ। नजानु भएकोहरूले आफ्नो नेपालमा बसेर आफ्नो जग्गा जमिन पहिला 2टा पाल्नुहोस्, त्यहाँबाट 2 सालपछि 4वटा थप्नुहोस्, फेरि त्यहाँबाट 6वटा थप्नु, 10वटा गर्नु। 10वटा गर्दाखेरि कुनै कर्मचारी चाहिँदैन, आफ्नै बुढाबुढीले त्यो धान्न सकिन्छ। धेरै पढेका छोरछोरी भए ल आफ्नै लाइन लागेर काम गरे भने बिहान बेलुका यो काम गर्दा केही फरक पर्दैन आफ्नो छोरछोरी। बाउआमाले गरेको काम यसैबाट सन्तुष्टि हुने हो। हामीलाई अब अहिलेको हिसाबलाई करोडौँ करोडौँ त न, सम्पत्ति त मेरो करोडौँकै होला, पैसा 2-4 हजार 10-8 हजार चाहियो भने कतै माग्न जान पर्दैन, आफ्नै पैसाले पुग्छ। इमर्जेन्सी राति कतै केही पनि नगरेर इमर्जेन्सी बिरामी भइन्छ, एकैचोटि उहाँ भर्ना गर्दाखेरि तेरो त यस्तो भयो ल 2 लाख रुपियाँ डिपोजिट राख भने हामी निकाल्न सकिन्छ नि। हो त्यस्तो भएर यो सन्देश चाहिँ जसले पनि दिदीबहिनी दाजुभाइले आफ्नो छोरा नातिहरूलाई भएको यो पेसा यसैमा निरन्तर दिएर विदेश जानभन्दा दुईवटा चाडा धेरै त गर्न नसकेला, मैले व्यवसाय रूपमै गरेको छु।
हो नि।
थोरै पालेर आफ्नो छोराहरूलाई पढाउन, छोराछोरी पढाउन लाउन खानालाई चाहिँ दुःख हुँदैन यो पेसाले।
एकैचोटि धेरै पाल्नुभन्दा थोरैबाट धेरै भएको झन् राम्रो।
थोरै थोरैबाट झन् राम्रो हुन्छ हाम्रो।
फेरि थोरैबाट धेरै भएको चाहिँ त्यो फेदैबाट पलाएको हुन्छ, भाँचिँदैन।
भाँचिँदैन। अब एकैचोटि 20 माउ गाई हाल्नुहुन्छ, अब चितवनको गर्मी हुन्छ,
गाई धक्न थालेपछि टेन्सन सुरु भयो।
अनि ढल्न थाल्छ। अहिले चाहिँ हाम्रो चाहिँ गर्मीले चाहिँ त्यति ढल्या छैन। यी पानीको सुरु भएछ यहाँ सोल्टीहरूको।
ल अब यहाँ धन्दा पनि सुरु भयो। हस् हुन्छ, हामीसँग गफगाफ गर्नुभयो, हजुरलाई नमस्कार है त।
नमस्कार हजुर।